दर्शकवृन्द नमस्कार। मिक्लाजुङ समाचार नामको युट्युब च्यानल, डम्बर जाँतेली नामको फेसबुक पेज र मेरो आफ्नो डम्बर बहादुर विश्वकर्मा नामको टिकटक आइडीमा यहाँलाई स्वागत छ। टिकटक आइडीमा यो भिडियो नगए पनि टिकटक आइडी चाहिँ तपाईँलाई सम्झाएको मात्रै हो। आज हामी यो क्यालगरी सहरबाट अलिकति बाहिरपट्टि निक्लेको थियौँ। अति नै सुन्दर ठाउँ देखेँ अनि मैले भन्ने गर्छु नि तपाईँलाई, म जहाँ जान्छु त्यहाँ लिएर जान्छु। आज म यो क्यालगरी सहरबाट अलिकति बाहिर निक्लेको थिएँ। मलाई सुन्दर लाग्यो, मेरो गाउँको झल्को मेटाउने खालको दृश्य मैले देखेँ अनि मैले तपाईँलाई यहाँ डुलाउने अथवा यो देखाउने विचार गरेँ, सँगै घुमाउने विचार गरेँ, सँगै हिँडाउने विचार गरेँ। त्यसैले तपाईँलाई यो दृश्य कस्तो लाग्छ? तपाईँ पहिलोचोटि यदि जोडिनु भएको हो मेरो यो युट्युब च्यानलमा, गाडीमा छु, भिडियो हल्लिएको छ, कृपया माइन्ड नगर्नुहोला। मौसम यस्तो छ, एकदम पारिपट्टि पानी धुरन्धुर परिरहेको छ। पारिपट्टि भन्नाले पनि हाम्रो क्यालगरी सहरभित्र चाहिँ पानी परिरहेको छ। तपाईँ साइडमा देख्नुहुन्छ पुरा खेती उठाएर अब यो पहिले यो आजभन्दा 7-8 महिना अगाडिको यो गहुँको लारको छली यो बचेको, अब चाहिँ भर्खरै हिउँ गएपछि अब यसलाई जोतेर बाली लगाइन्छ। यतापट्टि चाहिँ यो हिउँ पग्लिनुभन्दा, हिउँ पर्नुभन्दा अगाडि छरेको बाली बिउ चाहिँ उम्रेर यो यतिको भएको छ। यो गहुँबारी हो। हामी बाउछोरा बाहिर निक्लेका थियौँ गाडीमा, घुम्नको लागि त होइन, एउटा काम विशेषले निक्लेको, जो हाम्रो कम्पनीको आफ्नो कम्पनीको काम छ त्यही कम्पनीको लागि काममा निक्लेका थियौँ। हाम्रो कम्पनी तपाईँलाई के नभन्नु छ र, अटो ग्लास कम्पनी छ, गाडीका सिसाहरू फेर्ने कम्पनी, त्यही कम्पनीमा हामी बाउछोरा काम गर्छौँ। आज साह्रै रमाइलो पारी पारी पानी पर्दै गरेको अनि हामी भएको ठाउँमा घाम लाग्दै गरेको र अगाडि पछाडि अथवा साइडमा दाहिने देब्रेपट्टि भनौँ न, अगाडि पछाडि भन्दा पनि दाहिने देब्रेपट्टि एकदमै रमाइलो दृश्य, टाढा टाढा बस्ती, एउटा एउटा घर, एकदमै सुन्दर सुन्दर घर, रमाइलो रमाइलो ठाउँ लाग्यो। मैले तपाईँलाई देखाउन मन लागेर मैले यो भिडियो तयार गरेको छु। कृपया पहिलोचोटि जोडिनु भएको हो भने मैले अघि पनि भन्ने गरेको थिएँ, तपाईँले यो पहिलोचोटि जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो मिक्लाजुङ समाचार नामको च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई बजाइदिनु होला, ताकि आगामी दिनमा मैले लोड गरेका भिडियोहरू तपाईँ समक्ष नोटिफिकेसन रूपमा चाँडोभन्दा चाँडो पुग्न सकोस् र तपाईँले त्यसलाई हेरेर इन्जोय गर्नुहोला अथवा जे जान्नु छ त्यो भिडियोबाट त्यो कुरा चाँडोभन्दा चाँडो जान्नु। यहाँ हेर्नु त एउटा सुन्दर घर एकान्त ठाउँमा, हेर्नु त गाउँ बस्ती, सहरभन्दा बाहिरपट्टिको दृश्य एकदमै रमाइलो, राम्रो, आफ्नो गाउँलाई भुलाउने, आफ्नो नेपाल हरियाली भएको ठाउँलाई भुलाउने। तर यहाँ एक महिना मात्रै अगाडि अथवा 15-22 दिन अगाडिपट्टि त, एक महिना पनि होइन, 15-22 दिन अगाडि त यहाँनिर त फेरि बसी नसक्नु, एउटै मनै रुवाउने खालको पुरै मरुभूमि जस्तो ठाउँ थियो नि त। किनभने हिउँ परेको बेलामा एकदमै सुक्खा जस्तो देखिन्छ, तल हिउँ छ भने सेतो हुन्छ, नभए साइडमा सबै बोट बिरुवाहरू एकदमै सुकेको हुन्छ, सङ्ग्रङ्गै सुकेको, भाँचेर दाउरा बाल्दा पनि हुने यस्ता खालको बिरुवाहरू हुन्छन्। अब बाहिरपट्टि थियौँ हामी बस्तीबाट, ए सहरबाट बाहिरपट्टि निकै बाहिर थियौँ। अहिले अलिकति सहरको नजिक नजिक आउँदै गएपछि घरहरू पनि देखिन थालेका छन्। यहाँ एउटा सपिङ मल अथवा एउटा व्यापारिक केन्द्र छ। त्यो व्यापारिक केन्द्र यता पछाडिपट्टि, ए व्यापारिक केन्द्र होइन, यो त एउटा औद्योगिक क्षेत्र पो रहेछ, यहाँनिर उद्योगहरू रहेछ काम गर्ने। र साइडमा बस्ती हेर्नु न, यहाँका बस्तीहरू कति रमाइलो, कति सुन्दर, वाह, एकान्तमा हरियाली, बिचमा घर, फाल्टै फाल्टै घर। हामी एकदमै जोडिएको घरसँग बसेको मान्छे सहरमा यहाँ आउँदाखेरि कति सुन्दर लाग्यो, वाह, कति सुन्दर ठाउँ है। यो औद्योगिक क्षेत्र रहेछ, यहाँ उद्योगहरू रहेछ, ठुल्ठुला फ्याक्ट्रीहरू। हेर्नुहोस् त घरहरू कति राम्रो राम्रो यहाँका घरहरू, हरियाली बिचमा सुन्दर घर। तपाईँलाई यो भिडियो हेरिराख्दाखेरि कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला कृपया कृपया। अनि मेरो फेसबुक पेज डम्बर जाँतेली नामको फेसबुक पेजलाई फलो गरेर साथ दिनुहोला। मेरो फेसबुक पेज छ डम्बर जाँतेली भन्ने, साथीहरू भन्ने गर्छन् जन्तेली भनेर, तर म जन्तेली होइन, जाँतेली हो। JAN भनेपछि ज।
आकार जा, जाको माथिबाट चन्द्रबिन्दु एनले लगाउँछ भने त्यसलाई जा भयो, अनि तेली TELI, जाँतेली हो, जन्तेली होइन मित्रहरू। डम्बर जाँतेली नामको यो फेसबुक पेज छ, त्यसलाई पनि फलो गरिदिनु होला। एकदमै निर्माण कार्य भइरहेको छ या जब हिउँ पग्लिन्छ अनि यहाँ धेरै निर्माण कार्यहरू हुने गर्छन्, चाहे घर होस् चाहे बाटो होस्। यहाँ हेर्नु भर्खर भर्खर पात पलाउँदैछ, हेर्दाखेरि पिपलको रुख जस्तो देखिन्छ तर पिपलको रुख होइन, यो फरक छ। यहाँको पेट्रोल खाने, पेट्रोल लगाउने ठाउँ भनौँ न, पेट्रोल पम्प भनौँ न। अब हामी अलिकति यता फरक तरिकाले यता भित्र छिर्यौँ। हेर्नुहोस् त, वाउ, कस्तो रमाइलो। कल्सा स्कुल, स्कुल पो रहेछ त्यो त, क्यालगरी कल्सा स्कुल। हेर्नुहोस् त, सबैतिर दाहिने देब्रे राम्रो राम्रो सहरबाट बाहिर निक्लिँदाखेरिका यो दृश्यहरू हेर्न पाउँदा कति मन खुसी लाग्छ, मन एकान्त शान्त तरिकाको खुसी लाग्छ। क्यानाडा चाहिँ प्रायः चाहिँ तालै ताल भएको ठाउँ, ताल सुकेर बनेका ठाउँहरू भएकोले अझै पनि गाउँघरमा साना साना पोखरी, ताल, के भन्छ त्यसलाई, त्यस्ता त्यस्ता ठाउँहरू धेरै छन्। तपाईँले यसभन्दा अगाडि देख्नुभयो। यहाँका घरहरू हेर्नु न, यहाँ कस्ता कस्ता घरहरू। यी घरहरूलाई नेपालको चाहिँ अरब पर्छ, अरब, 1 अरब 2 अरब पर्छ यी घरहरूको दाम। 1 अरब 2 अरब 3 अरब 4 अरब, ऊ त्यो अरबौँको घरहरू, करोडको होइन, अरबौँका घरहरू। हेर्नुहोस् त कस्तो रमाइलो, कस्तो राम्रो। दर्शकवृन्द, भिडियो लामो हुँदैछ तथापि पनि म भाग भाग गरेर भए पनि तपाईँलाई यो देखाउने छु। आजको भ्रमण क्यालगरी शहर भन्दा बाहिरपट्टि निक्लिँदाखेरिको। यहाँ हेर्नुहोस् त, अघि मैले तालको कुरा गरेको थिएँ नि, यी यहाँ घरहरू, यी यस्ता यस्ता घरहरू छन्। यो घरहरूमा बस्न र घरहरू किन्नको लागि त हामीले अर्को जुनी लिनुपर्छ होला सायदै बस्न पनि। त्यस्तो त्यस्तो घरहरू उनीहरू हेर्दाखेरि यस्तो देखिन्छ। यो तालहरू हेर्नु नि, ताल पोखरीहरू कति छल्किरहेछ। वाह, घरहरूको बिच बिचमा ताल पोखरी, साना साना सहरहरू, साना साना गाउँहरू, हरियाली, कति सुन्दर ठाउँ। यो चाहिँ खेती लगाउनलाई सायदै खेती लगाइसक्यो होला जस्तो लाग्यो। पुरानो खेतीलाई गरेर हिउँ पग्लेपछि यसलाई जोतेर अनि ठिक्क पारेर अब खेती लगाइसक्यो होला जस्तो लागेको छ। हामी हाम्रो सहर पर छ, पर देखिँदैछ। लगभग अब सरासरी जाने भने आधी घन्टा लाग्छ। ए, यो पिकनिक जाने क्याम्पर बसहरू भाडामा चलाइन्छ अथवा निजीले पनि राखेको हुन्छ। यो चाहिँ सहरका मान्छेहरूले यहाँ गाउँमा ल्याएर पार्किङ गर्छन्, पार्किङ लट हो। अब हामी हाम्रो सहरतिर जानको लागि आउने अथवा त्यो सहर आउने जाने, सहरबाट बाहिर निक्लिने र भित्र पस्ने सहर बाटोपट्टि आयौँ। अब यो यतापट्टि हेर्नु त पर कति राम्रो घरहरू, एउटा सानो बस्ती, सानो बजार जस्तो सानो गाउँ है। अब गाडीबाट हिँडेर बनाएको भिडियोले गर्दाखेरि तपाईँले चाहिँ अनेकले केही कमेन्ट नगर्नु होला, हल्लिएको छ तथापि पनि है। ल त दर्शकवृन्द, अब भने हामी अब खासै त्यति साह्रो हेरिरहनु पर्ने रमाइलो लाग्ने खालको दृश्य केही नभए पनि अब यो रोडका दृश्यहरू यहाँ हेर्नु, अब कामबाट बाहिर निक्लेका मान्छेहरू, अब सहरमा मेन सहरमा गएका कामबाट बाहिर निक्लेका मान्छेहरूको गाडीको लर्को देख्न सक्नुहुन्छ, कति भिड हुन्छ। यो ठ्याक्कै कामबाट बाहिर निक्लिने अथवा छुट्टी हुने समय भयो, बाहिर निक्लिरहेछ। यताबाट हामी भित्र पसिरहेछौँ। भित्र पस्ने गाडीहरू पातलो छ, बाहिर निक्लिने गाडीहरू एकदमै भिड छ। यो बत्तीले नि यो पिलिक पिलिक बलेको नि, अब यो बत्तीले चाहिँ के जनाउँछ भने अगाडिपट्टि रातो बत्ती बल्दैछ है, अलिक होसियारी भएर हिँड, स्पिड कम गर, अगाडि रातो बत्ती बल्या छ भनेर जनाएको। यहाँ हेर्नु त, रातो बत्ती बल्या छ नि, त्यो पहेँलो पिलिक पिलिक गर्ने बत्तीले त्यो सिग्नल दिएको। त्यसो भए अब म तपाईँलाई धेरै के देखाउँ र, यस्तै छ। अब हाम्रो बस्ती, हाम्रो अब सहर हाम्रो गाउँ आउन आँट्यो। म त्यहाँसम्मको दृश्य तपाईँलाई देखाएर यो भिडियो अन्त गर्छु। लगभग 10 मिनट भइसक्यो है। यस्तै छ क्यानाडा, क्यानाडा, क्यानाडा। कस्तो छ क्यानाडा भनेर तपाईँलाई लाग्छ भने क्यानाडा यस्तै छन्। क्यानाडाको घरहरू त्यहाँ हेर्नु त। यो चेस्टमियर भन्ने एउटा सहर हो, क्यालगरी सहरबाट बाहिरपट्टिको। त्यहाँका घरहरू बस्तीहरू यस्तै हुन्छन्, सहर बजारका घरहरू। यो चाहिँ 2-3 तले घरहरू हो, तर हाम्रो गाउँतिर चाहिँ सबै 2 तले मात्रै छ घरहरू। निकै लामो खुल्यो, लामो सिग्नल थियो, अहिले खुल्यो। अब हामी अगाडि जाँदैछौँ। दर्शकवृन्द, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया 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 गरेर कमेन्ट गरिदिनु होला। मेरो च्यानल बिक्लाजुङ समाचार नामको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनु होला। र मेरो डम्बर जाँतेली नामको फेसबुक पेजलाई कृपया फलो गरिदिनु होला। अनि त्यहाँका भिडियोहरू, त्यहाँका पोस्टहरू हेरेर तपाईँलाई मन पर्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। अझ धेरै मन लाग्छ भने सेयरै गरिदिनु होला। यो विद्युत ट्रान्सप्लान्ट अथवा ग्यासहरूको ट्रान्सप्लान्ट, यो विभिन्न ट्रान्सप्लान्ट केन्द्र हो यो। यहाँ अगाडि पनि पोखरी छ, हेर्नु। पोखरी त कति छन् कति छन् क्यानाडाको सहरहरूमा। अब भर्खरै मात्रै पानी पनि निकै विशाल परेको थियो। यो चाहिँ अब हामी हाम्रो बस्ती, हाम्रो गाउँ, हाम्रो बस्ने ठाउँ सहर क्यालगरी आइपुग्नै लाग्यो भन्ने सिग्नल छ। यसबाट चाहिँ हामी त्यो थाहा पाउन सक्छौँ। यहाँका पुलहरू, बाटोहरू यस्तै छन्। त दर्शकवृन्द, अब भने म तपाईँलाई बाई बाई भन्छु है त। अब यो रोडहरूको यो अगाडि गइसकेपछि हाम्रो ठाउँ आउँछ। तपाईँलाई के गरौँ, अलिकति हाम्रो ठाउँ पनि देखाऊँ, हाम्रो गाउँ। ठ्याक्कै हाम्रो गाउँ आइपुग्न लाग्यो। हाम्रो गाउँ यतापट्टि देख्नुभयो नि, यो गाउँ यतापट्टि पनि हाम्रै गाउँ हो। गाउँ भनौँ न, हाम्रो गाउँ छिमेकी घरहरू है। यी सहरमा चाहिँ यस्ता हुन्छन् घरहरू। सहर बजारमा साना साना, अब ठुला त घरहरू पर तपाईँ देख्दै हुनुहुन्छ। यहाँ पर यो डाउन टाउन सहर हो, मैले जुम गरेर देखाएको थिएँ। क्यामेरा धेरै हल्लियो जुम गर्दा। अब यहाँबाट चाहिँ हामी सट्टसँगले देब्रेपट्टि लागेर हाम्रो घरतिर जान्छौँ। नजिकै छ हाम्रो घर। यहाँ पनि सिग्नल छ। विदेशको व्यवस्थापन हेर्नु त, यातायातको व्यवस्थापन हेर्नु यस्तै छ। कामबाट फर्किँदै गर्दाखेरि बाटामा मैले जे देखेँ तपाईँलाई त्यही देखाएको। तपाईँलाई कस्तो लाग्यो कृपया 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 कमेन्ट गरिदिनु होला भन्दै भन्दै अब चाहिँ भने म औपचारिक रूपमा बिदा माग्छु। मेरो घर अथवा हाम्रो बस्ती आइपुग्यो। यिनै हुन् हाम्रा गाउँघरहरू, छरछिमेकीहरू यिनै हुन्। यस्तै छ हाम्रा गाउँघर चाहिँ, दुई तले घरहरू, एक तला माथिबाट एक तला मुनिबाट हुन्छ यहाँ चाहिँ है। त्यस्तो खालको घरहरू हुन्छ। ल, बाई बाई, नमस्कार। कमेन्ट, सब्सक्राइब, लाइक के के गर्नु छ, सेयर के के गर्नु छ, कृपया कृपया गरिदिनु होला भन्दै बिदा चाहन्छु। अन्त नमस्ते, बाई बाई।